स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। नेपालीहरूको महान चाड दशैं, तिहार, छठ लगायतका पर्वहरू सकिएसँगै नेपाली सडकहरू पुनः एकपटक फेरि आन्दोलनमय बन्ने देखिन्छ। जेनजी आन्दोलनका कारण थला परेको देश उठ्न नपाउँदै सडकहरूमा रुष्ट र विद्रोहका आवाजहरू गुन्जिन थालेका छन्। वर्षौंदेखि मेहनत गरेर लाखौं रकम खर्च गरेका स्वास्थ्यकर्मीहरू हाल आफूले काम गरे अनुसारको दाम नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। बिरामीको सेवामा अहोरात्र खटिने सरकारीदेखि निजी अस्पतालहरूका नर्सहरू हातमा पर्चा, पम्पलेट, पाखुरामा कालो रिबन बाँधेर आफूले काम गरिरहेको अस्पतालहरूका प्राङ्गणमा धरना, नारा, जुलुसमा उत्रिरहेका छन्। जुन देशमा शिक्षक, चिकित्सक र कृषक नै आफ्नो अधिकार प्राप्तिका लागि सडकमा उत्रिनुपर्छ भने बुझ्नुपर्छ त्यो देश उधोगतितर्फ उन्मुख छ भनेर। दिनरात आफ्नो स्वास्थ्यको ख्याल नराखी रोगी बिरामीहरूको स्वास्थ्यका खातिर खटिने कलिला उमेरका नर्सहरू नै आफूले सरकारले तोकेको श्रम ऐन अन्तर्गत पारिश्रमिक पाउनुपर्ने आवाज राख्दै सडकमा उत्रिनुपर्ने अवस्था सिर्जना हुनु सिङ्गो देशका लागि दुर्भाग्यपूर्ण विषय हो। भगवानका अवतारका रूपमा मानिने सम्मानित पेसा स्वास्थ्यकर्मीहरू आज दिउँसोको तन्तलापुर घाममा असिन पसिन हुँदै भोक्रो सुक्ने गरी मलाई मैले काम गरे अनुसारको म बाँच्न सक्ने अनुपातको दाम दे सरकार भनेर बिलौना गर्नुपर्ने अवस्थाका कारण आज दिन दुगुना रात चौगुना नेपालदेखि डाक्टर नर्सहरू विदेशी रहेका छन्। लाखौं लाख खर्च गरेर जीविकोपार्जन गर्न पनि धौधौ भएपछि विवश भएर विदेशी भूमिमा भासिएका छन्। यही क्रम अझै केही वर्षसम्म चल्ने हो भने निकट भविष्यमा नेपालीहरू विशेष गरेर चिकित्सक अभावका कारण उनीहरू उपचार गराउन भारत, चीन पुग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यो हेर्नुहोस्, श्रमजीवी नर्सहरू यसरी आफ्नो पसिनाको मूल्य माग्दै सडकमा उत्रिरहेको दृश्य जसले सिङ्गो देशलाई नङ्गाइरहेको मात्र छैन, राज्यलाई पनि गिज्जाइरहेको पनि छ। यो हेर्नुहोस्, भर्खरै आफ्नो भविष्य खोज्दै स्वास्थ्य क्षेत्रमा आबद्ध भएका कलिला युवाहरू जो आफू श्रम शोषणमा परेको भन्दै हार गुहार गरिरहेका छन्, जुन दृश्यले मन कुडिन्छ, भटभटी पोल्छ। मन थामेर हेर्नुहोस् सोही दृश्य अबको क्रममा। दर्शकवृन्द, यतिखेर पनि हामी ग्राण्डी हस्पिटलको प्राङ्गणमा छौँ। विशेष गरेर नर्सहरूले, स्वास्थ्यकर्मीहरूले आफूलाई सरकारले तोकेको सेवा सुविधा पनि नदिएको भन्दै आन्दोलनमा उत्रिरहेका छन् र यसै गरी देशैभरका नर्सहरू, स्वास्थ्यकर्मीहरू विशेष गरेर नेपाल सरकारले तोकेको सेवा सुविधा र तलब भत्ता पनि नदिएको भन्दै उनीहरू अहिले यसरी पर्चा पम्पलेट लिएर आन्दोलनरत छन्। तपाईँ देख्न सक्नुहुन्छ।
हाम्रो माग पुरा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। श्रम शोषण गर्न पाइँदैन।
यसरी दिनरात मेहनत गर्ने, दिनरात बिरामीको सेवामा खट्ने नर्सहरूलाई आज उहाँहरूको तलब सुविधा कम दिएको र सरकारले तोकेको उचित तलब सुविधा समेत पनि नदिएको भन्दै उहाँहरू यसरी अहिले आन्दोलनमा उत्रिरहनु भएको छ। तपाईँ पहिलो चरणमा पोखरा लगायतका देशैभरिका अस्पतालहरूमा यसै गरी नर्सहरूले आफ्नो मागहरू राखिरहनु भएको छ। विशेष गरेर अस्पतालसँग, सरकारसँग राखिरहनु भएको छ।
र जनरली उहाँहरूले आफूहरूले सेवा सुविधा पाउनु पर्यो, ह्युमन राइट्स पाउनु पर्यो भनेर यसरी अहिले नर्सहरू, बिरामीको उपचारमा खटिनुपर्ने नर्स यतिखेर भने आफ्नो अधिकारका लागि सडकमा आउनु परेको अवस्था छ। यो एकदमै दुर्भाग्यपूर्ण छ, दुखदपूर्ण छ। एउटा बिरामीको स्याहार सुसार, बिरामीको सेवा सुविधामा, बिरामीको उपचारमा खट्नुपर्ने नर्सहरू आज भने यसरी तैनात यो तन्तलापुर घाममा 12 बजेको घाममा यसरी पर्चा पम्पलेट बोकेर बाहिर रोडमा, सडकमा, प्राङ्गणमा आउनुपर्ने अवस्था सिर्जना भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई स्वागत छ, शुभ नाम भन्नुहोला।
नमस्ते, म विश्वज्योति खनाल, म पारामेडिक्स हो त यहाँ टेक्निकल असिस्टेन्टको रूपमा काम गरिरहेको छु।
हजुर, के हुनुहुन्छ हजुर? ठ्याक्कै कालो एउटा भनौँ न यहाँ तपाईँहरूले रिबन बाँधेर विरोध जनाइरहनु भएको छ, के छ माग तपाईँहरूको?
हाम्रो माग नेपाल सरकारले तोकेको अनुसार पारिश्रमिक दियोस् भन्ने छ र त्यो पारिश्रमिक नभएको कारणले हामी आन्दोलनमा उत्रेका छौँ।
कति छ तपाईँको, कति छ पारिश्रमिक हजुर?
मेरो बेसिक भनेको 12,000 छ। हजुर।
हजुरसँग जोडिन्छ, हार्दिक स्वागत छ, शुभ नाम भन्नु होला।
मेरो नाम सृजा बखरेल, म ल्याब टेक्निसियन।
के हुनुहुन्छ यहाँ?
हजुर, अहिले बेसिक स्यालेरी 14,000।
कति छ हजुरको स्यालेरी अहिले? 14,000।
हजुर,
ए, अनि हजुरको माग के छ?
माग चाहिँ सरकारले तोके अनुसार स्यालेरी।
स्यालेरी होस् भन्ने छ होइन?
हजुर।
के हुनुहुन्छ डाक्टर साहब हुनुहुन्छ, म हार्दिक स्वागत छ तपाईँलाई, शुभ नाम भन्नु होला।
हस्, धन्यवाद। मेरो नाम चाहिँ लालधन बुढा।
हजुर, के पोस्टमा हुनुहुन्छ?
म अहिले मेरो पोस्टले अहिले चाहिँ ग्रान्डीमा चाहिँ पोस्ट नै छैन खासै, तर मेरो पोस्ट भनेको हेल्थ असिस्टेन्ट एचए हो। मेरो पोस्टले गर्दाखेरि मेरो पद चाहिँ एचए हो, तर यहाँ चाहिँ भ्याकेन्सी गर्दाखेरि टेक्निकल असिस्टेन्ट, जहाँ कि टेक्निकल असिस्टेन्ट भनेको एउटा व्यक्तिको पर्सनल पिए जस्तै हो क्या, अहिले त्यही पिए जस्तै गरेर राखेको छ। न सेवा सुविधा केही छैन, बेसिक स्यालेरी 12,000 दिएको छ, अनि अरू सेवा सुविधा के अनाउन्स भनेर दिएर टोटली भनेको 17,000 दिएको छ अहिले चाहिँ।
सेवा सुविधा के छ?
अनि हाम्रो चाहिँ तह भनेको टोटल 5औँ तह। हाम्रो चाहिँ सरकारी सेवा अनुसार हाम्रो हुनुपर्ने भनेको टोटली हाम्रो हुनुपर्ने भनेको 34,730 रुपियाँ हुनुपर्ने, अहिले चाहिँ बेसिक स्यालेरी 12,000 दिएको छ।
के छ अस्पतालले के भन्छ? तपाईँहरूले पहिले पनि समन्वय छलफल त भयो होला नि जरुर।
योभन्दा 3 दिनभन्दा अगाडि हामी 3 दिन भयो अहिले चाहिँ हामीले हाम्रो मागपत्र राखेको। अनि मागपत्र राख्दाखेरि हाम्रो जस मागलाई हामी कार्यान्वयन गर्छौँ भनेर आधिकारिक रूपमा उहाँले भन्नु त भएको छैन, तर कसै कसैबाट जे होस् हुन्छ भनेर जे होस् मिडिया ट्रायल गरे जस्तो गरेर जे होस् गर्छौँ भनेर भन्नुभएको छ, तर आधिकारिक रूपमा हामीलाई लिखित रूपमा चाहिँ त्यस्तो चाहिँ आएको छैन।
ठिक छ, तपाईँहरूले गर्दा फेरि बिरामीलाई सेवा प्रवाहमा त अलिकति असहजता त हुने भयो फेरि।
हाम्रो कारणले गर्दा हो, हामीहरूले चाहिँ अहिले पनि भनेका छौँ, अहिले पनि हाम्रो एउटा इमर्जेन्सी असहजता हुने भनेकै कि चाहिँ इमर्जेन्सीमा हो, कि चाहिँ हुने भनेको हाम्रो चाहिँ आइसियु ओटीमा हो, होइन, यो डायलासिस हो। यो चारवटा तहमा हामीले चाहिँ अब एक दुईजना हाम्रो असहज बिरामीलाई असहज हाम्रो कारणले गर्दा असहज हामी चाहिँ बाँकी हामी जान्छौँ, हामीले आन्दोलनमा जान्छौँ, तर बिरामीलाई असहज नहोस् भनेर एक दुईजना हामीले त्यहाँ राखेर हामी आन्दोलनमा आएका छौँ।
Thank you. दर्शकबिन, हामी तपाईँहरूले देखाइरहेका छौँ विशेष गरेर ग्रान्डीको प्राङ्गणमा यसरी स्वास्थ्य कर्मीहरूले, विशेष गरेर नर्सहरूले आफ्नो मागहरू राखिरहनु भएको छ। म जोडिन्छु तपाईँसँग, हार्दिक स्वागत छ, शुभ नाम भन्नुहोला।
हेलो, सोनिका सिंह।
हजुर, के छ तपाईँले ठ्याक्कै हातमा एउटा पम्पलेट दिनुभएको छ, हामी नर्स मेसिन होइनौँ, तलब बढाऊ, शोषण बन्द गर भन्नुभएको छ।
हजुर हजुर।
कति छ तपाईँको पारिश्रमिक?
हाम्रो बेसिक स्यालेरी चाहिँ 12,000 छ। हजुर, सबैको प्रायः त्यस्तै छ, तर सुरु भए अनुसारले छ।
अनि के छ तपाईँहरूको माग चाहिँ सम्बोधन होला, यो अस्पतालले गर्दैन भन्ने छ?
हामीलाई आशा चाहिँ छ अस्पतालले गर्छ भन्ने चाहिँ छ।
अब सधैँ बिरामीको उपचारमा खटिनुपर्ने तपाईँहरू आज भनौँ न यहाँ आन्दोलनमा आउनु परेको छ।
हजुर, हामी आज आउनु परेको छ, तर हामीलाई आशा छ कि हाम्रो हस्पिटलले हाम्रो मागहरू चाँडै पुरा गर्छ भन्ने। आज पहिलो दिन त भयो होइन भर्खरै, सो उहाँहरूले गर्नुहुन्छ होला।
शुभ नाम भन्नु होला।
हस्, thank you. मेरो नाम निरुता जयसी।
के पोस्टमा हुनुहुन्छ?
अहिले म यहाँ ग्राण्डी इन्टरनेसनल हस्पिटलमा एज अ आइसियु नर्स भएर काम गर्दैछु। हजुर,
के छ सुविधा हजुरको कति छ?
त्यस्तो खासै सेवा सुविधा छैन।
बेसिक स्यालेरी।
बेसिक स्यालेरी चाहिँ हाम्रो 12,000 हो, त्यति नै। हजुर,
के भन्नुहुन्छ त तपाईँहरूको मागलाई सरकारले अब अस्पताल प्रशासनले चाहिँ सम्बोधन नगरिदिए अब तपाईँहरू कसरी जानुहुन्छ अगाडि?
यस्तो हाम्रो चाहिँ खासै त्यस्तो ठुलो माग छैन। अब जति नेपाल सरकारबाट हामीलाई चाहिँ बेसिक स्यालेरी दिनुपर्छ भनेर भन्नुभएको छ नि त, अब हामी फिफ्थ लेभलको हो, जति हामीले दुःख गरेर आएको छौँ त्यति नै त्यही खालको चाहिँ हामीले यता हस्पिटलबाट चाहिँ सेवा सुविधा चाहिँ पाउन पर्यो भन्ने हो।
एउटा तपाईँहरू जस्तै नर्स हुनका लागि तपाईँ यहाँसम्म आइपुग्नुको लागि कति खर्च हुन्छ तपाईँहरूको एकजनाको?
हाम्रो चाहिँ अब म पिसिआर नर्सिङ पढेको हो, त्यही अब काठमाडौँमा चाहिँ खर्च हुन्छ, किनभने म पेमेन्टमा पढेको हो। पेमेन्टमा पढ्दाखेरि चाहिँ फी चाहिँ हाम्रो 8 लाख थियो। अब एक्स्ट्रा हजुर, बुकहरू किताब एक्स्ट्रा त्यही 15 लाख 12-13 लाख चाहिँ भ्याउँछ हजुर।
टोटल जम्मा जम्मी खर्च कति हुन्छ? नर्स बन्नका लागि एउटा सबै जोड्दाखेरि हजुरको हकमा
अब अर्काको घरमा बस्न पऱ्यो, कोठा भाडा होस्टेल फी चाहिँ 15-20 हजार छ अहिले, त्यो गर्दा भ्याउँछ, त्यो नै हुन्छ।
15-20 लाख खर्च गरेर उही 10-12 हजारको तलबमा चाहिँ काम गर्नु परेको छ।
हजुर, 12,000 बेसिक स्यालेरी हो हाम्रो। अरू नाइट गरेर अनि एक्स्ट्रा ओटी, अब आइसियुमा हाम्रो ओटी पनि 1-2 घन्टा यत्तिकै गइरहेको हुन्छ, हाम्रो ओभर टाइमको पनि पे छैन त्यस्तो। अनि त्यो फेस्टिभल भनेर यताउति गरेर चाहिँ जम्मा जम्मी अहिले 21,000, 20,000 थियो म आउँदाखेरि, म आएको अहिले 7 महिना भयो, अहिले चाहिँ हाम्रो 21,500 छ। नेपाल सरकारले त हप्तामा 42 आवर्स काम गर्ने भन्नुभएको छ नि त, हामी चाहिँ हप्तामा यहाँ 48 घन्टा, दिनमा 12 घन्टा अनि नाइट 12 घन्टा गर्छौँ।
हजुरको कति छ तलब, बेसिक स्यालेरी
हाम्रो बेसिक स्यालेरी भनेको चाहिँ 12,000 हो, तर हातमा काटीकुटी गरेर चाहिँ 19-20 मात्र आउँछ एप्रोक्सी, हाम्रो त्यति नै आउँछ।
पुग्छ? अनि तपाईँहरूले यो नर्स बन्नका लागि कति खर्च गर्नुभयो, कति मेहनत गर्नुभयो?
हामीले 20-25 लाखै गइसकेको छ पढ्नलाई मात्र। म बिएससी नर्सिङ गरेको हो, हाम्रो चाहिँ त्यति नै गएको छ। अब अरू अरू एमबी के अरे बिएन गर्नुभएको छ, एमएससी गर्नुभएको छ, कोही एचए पढ्नु भएको छ, उहाँहरू पनि गएको छ धेरै पैसा। तर हाम्रो तलब भने चाहिँ बेसिक नै 12,000 मात्र हो। हामीलाई चाहिँ हाम्रो माग भनेको चाहिँ त्यही सरकारले तोकेकै 34,730 नै दिनु पर्यो भन्ने हाम्रो चाहिँ एउटा माग हो।
अनि यो 12 देखि 18 हजारसम्मको तलबले कसरी सर्भाइभ गर्नुहुन्छ, कसरी खर्च धान्नु भएको छ, व्यवस्थापन गर्नुभएको छ? काठमाडौँको बसाइ कोठा लिएर बस्नुपर्छ होला,
धेरै नै गाह्रो हुन्छ हामीलाई म्यानेज गर्नलाई। अब हामीले अब रेन्ट पनि तिर्नु पर्यो, यताउता बेसिक निड्सहरू, अब हाम्रो खाना खाने खर्चहरू सबै तिर्नु पर्यो। त्यतिमा त हामीले 12,000ले त हामीलाई यसै पुग्दै पुग्दैन होइन। धेरै दुःख पाएको छौँ हामीले। अब चाहिँ हामी हट्दैनौँ, हाम्रो चाहिँ माग पुरा हुनैपर्छ भनेर हामीले मागेको हो।
तपाईँहरूको ड्युटी समय कति हुन्छ, कति खट्नुपर्छ, के के काम गर्नुपर्छ तपाईँहरू?
हामी आइसियुको स्टाफहरूले चाहिँ हामीले 12 घन्टा काम गर्ने हो। हामीले चाहिँ हप्तामा चाहिँ 48 घन्टा काम गरिरहेको छौँ अहिले। त्यसमा चाहिँ अब वार्डहरूको नर्सहरूले चाहिँ 8 घन्टा खट्नुहुन्छ दिनमा होइन। त्यही हो, हामीले गर्नुपर्ने काम भनेको चाहिँ बिरामीहरूलाई चाहिँ हेर्नु पर्यो। बिरामीहरूको अब हामीले कस्तो छ भने भिआइपी पेसेन्टहरूलाई हामीले पनि भिआइपी ट्रिटमेन्ट दिइरहेको छौँ नि त, अस्पताल भिआइपी भएअनुसार। तर त्यसमा चाहिँ सेवा दिए अनुसार हामीलाई पनि त हेर्नु पर्यो अस्पतालले। हामीले धेरै पनि त माग गरेका होइनौँ, हामीले त सरकारले गरेको, सरकारले तोकिएको तलब पारिश्रम चाहिँ हामीले पाउन पर्यो भनेर त माग गरेको छौँ। हामीले 50,000 मागेको छैनौँ, 60,000 मागेको छैनौँ।
म सङ्गीता धमला, ग्राण्डी अस्पतालको नर्सिङ इन्चार्ज। हजुर,
के छ तपाईँहरू एउटा बिरामीको उपचार गर्नुपर्ने नर्सहरू अहिले सडकमा पर्चा पम्पलेट लिएर यसरी कालो रिबन बाँधेर आन्दोलन गर्नुपर्ने अवस्था आएको छ, के भन्नुहुन्छ यसलाई?
अब यहाँहरूलाई देशव्यापी आन्दोलन भएको कुरा अवगत नै छ। विभिन्न सञ्चार माध्यमहरूले पनि हाम्रो चाहिँ आन्दोलनलाई एकदमै भनिराखेको छ, देखाइराखेको छ होइन। अब स्पेसली हाम्रो ग्राण्डी हस्पिटल पनि यही राज्यले तोकेको पारिश्रमिक चाहिँ कार्यान्वयन नभइसकेपछि उहाँहरूलाई चाहिँ यसको यो माग चाहिँ जस्ताको तस्तै राज्यले जसरी तोक्यो त्यसलाई हुबहु चाहिँ कार्यान्वयन गरियोस् भनेर चाहिँ हामीले यो आन्दोलन सुरु गरेका हौँ। पहिलो फर्स्ट राउन्डमा त हामीले चाहिँ मागपत्रहरू पेस गऱ्यौँ हाम्रो होइन, हाम्रो माग सहितको चाहिँ एउटा पत्र बुझायौँ हामीले। त्यसलाई हामीले 3 दिनको अल्टिमेटम दिएका थियौँ। त्यसपछि 3 दिनको अल्टिमेटममा चाहिँ उहाँहरूले कुनै प्रतिक्रिया नदिएपछि 8 दिनसम्म कुर्दा पनि उहाँहरूले चाहिँ कुनै प्रतिक्रिया, औपचारिक प्रतिक्रिया नदिएपछि हामी चाहिँ अर्को आन्दोलनको दोस्रो चरणमा प्रवेश गर्न बाध्य भएका हौँ।
अब के हुन्छ तपाईँको दोस्रो चरणको आन्दोलनमा स्वरूप के हुन्छ, कसरी जानुहुन्छ अगाडि तपाईँहरू?
अब यस्तो छ, हामीलाई चाहिँ संस्थापन पक्षबाट धेरै झुक्क्याउने काम भइराखेको छ होइन। जस्तै संवादको माध्यमबाट हामी चाहिँ समस्याको समाधानमा जान्छौँ भनेर हामीले भनिराखेका छौँ। यसो भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो मागलाई बेवास्ता गरिएको अवस्था छ। कस्तो भने व्यक्तिले म तपाईँको माग पुरा गर्छु भनेर त्यसलाई चाहिँ नि विश्वास गरेर अगाडि बढ्ने कुरा त भएन नि त। विधि र पद्धतिमा अगाडि बढ्नु पर्यो नि। उहाँहरूले लिखित रूपमा, औपचारिक रूपमा बोर्ड बस्नु पर्यो, डिसिजन गर्नु पर्यो, त्यसपछि म दिन्छु ल तपाईँहरूलाई हामी सरकारको माग चाहिँ हुबहु पुरा गर्न तयार छौँ है भनेर एउटा औपचारिक रूपमा उहाँहरूले चाहिँ सम्झौता गर्नु पर्यो। अनि त्यसपछि नै हामी त आन्दोलनबाट ब्याक हुन्छौँ। अल्टिमेटली त हाम्रो चाहना भनेको त बिरामीको सेवा गर्ने नै हो, हाम्रो ड्युटी पनि त्यही हो। हामी त काममा सकेसम्म चाँडो ड्युटीमा फर्किन चाहन्छौँ, तर चाँडो ड्युटीमा फर्केर काम गर्ने वातावरण उहाँहरूकै संस्थापन पक्षबाट नै भइराखेको छैन। हामीमाथि चाहिँ तपाईँहरूलाई दिन्छु दिन्छु भन्ने, तर त्यो मौखिक अनि वार्ताको वातावरण पनि सिर्जना नगर्ने, अनि वार्ता बसिएको भनेर भ्रम फिजाउने, अनि यस्तो खालको जाल झेलहरू षड्यन्त्रहरू चाहिँ संस्थापन पक्षबाट भइराखेको छ। अब यो मौखिक आश्वासनमा चाहिँ हामी मौखिक आश्वासनलाई आधार मानेर हामी हाम्रो आन्दोलनबाट ब्याक हुने परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि हाम्रो आन्दोलन हिजो र आजको जुन यो पेन डाउनको 2-2 घन्टाको कार्यक्रम, अब यो यसलाई चाहिँ झन् भिगोरसले हामीले चाहिँ झन् चर्काउँदै लगेर सम्पूर्ण सेवाहरू ठप्प हुने गरी हामी आन्दोलनको योजनामा छौँ।
सरकारको प्रमुखका रूपमा पनि अहिले स्वास्थ्य मन्त्रीका रूपमा सुधा शर्माजी आउनु भएको छ। लामो समय स्वास्थ्य क्षेत्रमा चाहिँ नि उहाँको अनुभव र छ पनि। उहाँ आएर चाहिँ केही सम्बोधन होला भन्ने कि आशा विश्वास राख्नु भएको छ, केही भन्न चाहनुहुन्छ?
अब यस्तो छ, जो चाहिँ नै अहिले स्वास्थ्य मन्त्रीमा पद नियुक्त हुनुभएको छ उहाँप्रति हामी आशावादी छौँ। किनभने प्रतिकूल अब देशको प्रतिकूल परिस्थितिमा उहाँ नियुक्त भए पनि उहाँले चाहिँ अब अहिले यो देशव्यापी रूपमा चलेको नर्सिङ अथवा स्वास्थ्य कर्मीहरूको आन्दोलनलाई म चाहिँ इमान्दारीपूर्वक यसको समस्याको समाधानमा लाग्नेछु भनेर भन्नुभएको छ। उहाँप्रति हामी आशावादी छौँ। अब यो आन्दोलन टिमले पनि छिट्टै उहाँसँग बसेर छलफल चलाउने योजनामा रहेको छ। अनि त्यसरी नै अगाडि बढेर हामी चाहिँ समस्याको हलमा जान्छौँ। यो परिवर्तन त निश्चित छ, परिवर्तन नभएर कुनै पनि परिवर्तन नभई सुखै छैन। यो समस्याको समाधान त कुनै पनि हालतमा हुन्छ। हामी लडेरै छोड्छौँ, हाम्रो माग पुरा गरेरै छोड्छौँ।
दिन नसकेको त होइन नि अस्पतालले, तपाईँहरूलाई तलब दिन नसकेको हो त?
यो तलब दिन नसकेको अवस्था होइन, यो हाम्रो पेसाप्रतिको असमानता, अन्याय, अपमान, अवमूल्यन र चरम शोषणको पराकाष्ठा हो। दिन नसक्ने भन्ने त कुरै हुँदैन। उहाँहरूलाई अरू जनशक्तिलाई चाहिँ दिन सक्ने, अनि हामी चाहिँ नि जसले संसारकै उत्कृष्ट सेवा दिनुपर्ने एउटा चाहिँ दक्ष जनशक्ति हो नि त हामी त, होइन भन्नुहोस् त। हामीले जसले चाहिँ संसारकै उत्कृष्ट सेवा दिइराखेको छ, जसले संसारकै उत्कृष्ट हस्पिटालिटी दिइराखेको छ, अनि त्यो लेभलको त्यो स्तरको जनशक्तिलाई यति धेरै अपमान अवमूल्यन गर्न पाइन्छ, यति धेरै चरम शोषण गर्न पाइन्छ त?
ल्याब टेक्निसियन पोस्टमा चाहिँ कार्यरत छु विगत 5 वर्षदेखिबाट। आज हामीले उठाएको मुद्दा पनि त्यही स्यालेरीको विषयलाई लिएर नै उठाइरहेका छौँ। सबै नै हामीले गरेको दुःख बराबरको हाम्रो स्यालेरी एकदमै कम भएको कारणले गर्दा यो आज आन्दोलन यसरी चर्किरहेको छ।
कति पाउनुहुन्छ तपाईँ पारिश्रमिक? कति
पारिश्रमिक त हाम्रो बेसिक त हामीले 14,000 मात्रै छ, तर हाम्रो काम हेर्दाखेरि त सरकारले तोकेको त हामीलाई त 35, 36, 37 हजार छ।
स्यालेरी?
तर हामीले चाहिँ काम गर्दा गर्दै पनि हामीले सही पैसा नपाएको कारणले गर्दा, सही स्यालेरी नपाएको गर्दा हामी यसरी उत्रिन बाध्य भएका छौँ।
भनेपछि यत्रो 4-5 वर्षसम्म तपाईँले त्यही 12-13 हजारमै काम गर्नुभयो।
हजुर सर, एकदमै। हामीले अब किन बाध्य भयो भन्दाखेरि हाम्रो आवाज दबेर बसेका थियो कि, तर यो जुन जेनजीको आन्दोलनपछि जसरी हाम्रो यो आवाज उठ्न पायो नि, हामी एकदमै खुसी छौँ। किनभने हाम्रो दबेको आवाज पनि यसरी उठेर यहाँ मात्रै होइन, देशभरि नै यो क्रान्ति उठिरहेको छ नि त, त्यसमा हामी एकदम खुसी छौँ।
तपाईँ विशेष गरेर त्यो ल्याब टेक्निसियन हुनको लागि चाहिँ कति खर्च गर्नुभयो, कति वर्ष पढ्नुभयो?
लगभग त 8-10 लाख त लाग्ने नै भयो सर। यो 8-10 लाख खर्च गरेर पढेको पैसा र अब मिनिमम एउटा लेबरको बराबर नै स्यालेरी छ। अब हामी त्यही भएर नै यसरी उठेर आएको हो।
अब हाम्रो बेसिक स्यालेरी भनेको अहिले चाहिँ हाम्रो 12,000 हो। टोटल अब यताउति एसएसएफहरू हाम्रो यताउति गरेर चाहिँ 20-21सम्म चाहिँ आउँछ। त्यही भएर हाम्रो माग चाहिँ के हो भन्दाखेरि जति पनि सरकारले तोकेर दिएको छ त्यति मात्र दिनुहोस्, हामीलाई अरू त्योभन्दा बढी हामीले सबै चाहिन्छ भनेको पनि छैन। हाम्रो माग चाहिँ त्यति नै हो।
के छ तपाईँहरू वार्ता भएर छलफल भइरहेको छ तपाईँहरूको, के भन्नुहुन्छ यो अस्पताल प्रशासनले के भन्छ तपाईँहरूलाई?
हाम्रो चाहिँ वार्ता भएको थियो, हिजो भएको हो, तर हिजो मिटिङ भयो, उहाँहरूले चाहिँ अफिसियल स्टेटमेन्ट चाहिँ नदिने भन्नुभयो क्या। अनि त्यसकै विरुद्ध चाहिँ हामी कन्टिन्यू गर्छौँ भनेको। विदाउट अफिसियल स्टेटमेन्ट त हामी टुङ्ग्याउन सक्दैन नि त यो, त्यही भएर चाहिँ कन्टिन्यू नै हुन्छ भनेर भनेको आन्दोलनलाई चाहिँ।
अब के छ तपाईँहरू कसरी जानुहुन्छ अगाडि? यसरी तपाईँहरूको माग राख्ने, आन्दोलन गरिरहने, अस्पताल प्रशासनले नसुन्ने हो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीहरू प्रोटेस्टमै जारी रहन्छौँ, प्रोटेस्ट गरिरहेको छौँ, जबसम्म माग पुरा हुँदैन तबसम्म प्रोटेस्ट नै जारी भइरहेको छ। त्यही नै हो।
निरन्तर जानुहुन्छ तपाईँहरू?
हजुर, हामी निरन्तर जान्छौँ।
तपाईँहरूको माग सम्बोधन कतिको होला, के भन्नुहुन्छ?
अब होप पोजिटिभ छ हाम्रो है, हुन्छ होला सकेसम्म।
के भन्नुहुन्छ अस्पताललाई, के भन्नुहुन्छ?
त्यही आफ्नो माग पुरा होस् त्यही भन्न चाहन्छु, पोजिटिभै फिडब्याक राख्न चाहन्छु। यस्तो आन्दोलन गर्नुभन्दा हस्पिटलले नै आफैले स्यालेरी बढाइदिए राम्रो हो। पोस्ट अनुसार चाहिँ बढाउँदै जानुपर्ने हो नि त, लेभल अनुसार, जस्तो अब एक्सपिरियन्सको धेरै हुनु पर्यो होइन, अनि त्यही अनुसारले अब पिसिएलको छुट्टी हुनु पर्यो, ब्याचलर लेभलको छुट्टी हुनु पर्यो, त्यही अनुसारले गर्दै जानु पर्यो।
दर्शकबिन, हामी तपाईँहरूलाई देखाइरहेका छौँ विशेष गरेर ग्राण्डी इन्टरनेसनल हस्पिटलको प्राङ्गणमा यसै गरी आज 2 दिन भयो हिजो पनि यसै गरी आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरू, आज दोस्रो दिन आन्दोलनमा हुनुहुन्छ। म तपाईँलाई जोड्छु, हार्दिक स्वागत छ।
हजुर नमस्ते।
तपाईँहरू दोस्रो दिन आज आन्दोलनमा के छ?
हजुर,
अस्पताल प्रशासनले के भन्छ तपाईँहरूलाई?
हामीलाई हिजो पनि वार्तामा चाहिँ डाकियो, तर हामीलाई एकदम झुटा आश्वासन दियो। उहाँहरूले हामीले रिटर्न ल्याउनु भन्यो, तर उहाँहरूले दिन मान्नु भएन। त्यति नै। हजुर,
अब के छ तपाईँहरूले कसरी जानुहुन्छ?
हामी यो कन्टिन्यू नै राख्छौँ, हामी यो रोकिँदैन, हामी रोकिँदैन यो हाम्रो।
दर्शकवृन्द हुनुहुन्छ नर्सहरू विशेष गरेर कालो रिबन बाँधेर यसरी आन्दोलनमा उत्रिरहनु भएको छ। हार्दिक स्वागत छ।
धन्यवाद।
के भन्नुहुन्छ तपाईँहरू सरकारलाई, राज्यलाई, तपाईँहरू अस्पताललाई?
सरकार र राज्यलाई हाम्रो पनि पेसाको राम्रो सम्मान हुन पर्यो। जति हामीले दुःख गरेर काम गरेका छौँ त्यो अनुसार हाम्रो पनि स्यालेरी राम्रो हुन पर्यो। हामीले पनि ब्रेक राम्रोसँग पायो भन्न चाहन्छु।
अब त्यत्रो लगानी गरेर पढ्नुभयो तपाईँहरू, मेहनत गरेर पढ्नुभयो, आज आफूले पाउनुपर्ने पारिश्रमिकलाई लड्नु परेको छ। उता के भन्नुहुन्छ?
यसमा चाहिँ अब हामीले चाहिँ सबैको लागि लडेको हो नि त, जुन अब यति धेरै दुःख गरेर पढेको हामीले काममै अब आफूलाई आफ्नो वर्थ पाएको छैन भने त्यो त सबैभन्दा स्याड कुरा हो नि त। त्यस कारण चाहिँ अब यसरी नै लड्नु पर्दा नै धेरै गाह्रो भइरहेको छ हामीलाई।
दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यसै गरी स्वास्थ्य कर्मीहरू विशेष गरेर नर्सहरू विशेष गरेर अहिले देशैभरिका अस्पतालहरूमा यसै गरी आफ्नो माग विशेष गरेर आफूले पाउनुपर्ने तलब सुविधा पाउनुपर्ने भन्दै अहिले अस्पतालहरूमा यसरी आन्दोलन गरिरहनु भएको छ, जसलाई विशेष गरेर अस्पतालले पनि सम्बोधन गर्छ गर्दैन भन्ने विषयमा पनि हामीले अस्पतालसँग जवाब माग्नेछौँ। अस्पताल प्रशासनसँग विशेष गरेर उहाँहरूको मागलाई कसरी सम्बोधन गर्छ भन्ने विषयसँग पनि हामीले जवाब माग्नेछौँ। नेपालकै एक नामो चर्चित हस्पिटल ग्रान्ड इन्टरनेसनल हस्पिटलमा स्वास्थ्य कर्मीहरूले आफूले नेपाल सरकारले तोके अनुसारको ज्याला पाउनुपर्ने भन्दै विगत 2 दिनदेखि आन्दोलनरत छन्। उनीहरूको विषयलाई हस्पिटल प्रशासनले कसरी लिएको छ, यस विषयमा कति गम्भीर छ त भनेर हामीले हस्पिटलका सीईओ अमृत खन्नासँग फोन सम्पर्क गर्यौं। त्यसपछि खन्नाले यस विषयमा हस्पिटलका एचआर हरि खत्रीसँग समन्वय गर्न भने हामीले निरन्तर हरि खत्रीलाई सम्पर्कमा ल्याउने प्रयास पनि गर्यौं, तर उनी सम्पर्कमा आएनन्, हाम्रो फोन पनि उठाएनन् र कल ब्याक पनि गरेनन्। त्यस लगत्तै हामीले ग्राण्ड इन्टरनेसनल हस्पिटलका मेडिकल डाइरेक्टर डाक्टर विनोद विदुक्षेसँग हामीले उनकै कार्यकक्षमा पुगेर अस्पताल हातमा 2 दिनदेखि स्वास्थ्य कर्मीहरूले गरेको आन्दोलनका सन्दर्भमा गम्भीर रूपमा उनको जवाब मागेका छौँ। यो सुनौ उनको जवाब जस्ताको तस्तै अब क्रममा। ग्राण्डी इन्टरनेसनल हस्पिटलमा पनि त्यहाँका केही नर्सहरूले अहिले आन्दोलन गरिरहेका छन्। हिजो र आज 2 दिन गरिरहेका छन्, यो निरन्तर चलिरहेको छ। सो सन्दर्भमा हिजो एउटा वार्ता भयो, वार्तामा निष्कर्षविहीन जस्तो भयो भन्ने छ। यसको जवाब माग्नका लागि र यसको समाधान कसरी त, अब विकल्प के त, सरकारले दिए भनेको तलब पारिश्रमिक नदिएको हो कि के हो त, यो सन्दर्भमा चाहिँ संवाद गर्नका लागि जवाब दिनका लागि हुनुहुन्छ मेडिकल डाइरेक्टर हुनुहुन्छ हामीसँग विनोद विदुक्षे हुनुहुन्छ अहिले। उहाँसँग म अहिले जवाब माग्ने प्रयत्न कोसिस गर्छु। तपाईँलाई हार्दिक स्वागत छ न्यूज 24मा।
हस्, धन्यवाद धन्यवाद हजुर।
जस्तै विशेष तपाईँहरूले चाहिँ नर्सहरूलाई सरकारले तोके बमोजिमको पारिश्रमिक चाहिँ स्यालेरी दिनु भएन भन्ने गुनासो छ।
उम्,
त्यही आधारमा झन्डै 200-250 सङ्ख्यामा तपाईँहरूकै प्राङ्गणमा अहिले नर्सहरूले चाहिँ स्ट्राइक गरिरहेका छन्, हडताल गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्।
उम्, हो।
हो, तपाईँहरूले श्रम शोषण गर्नुभएको त?
हामीले नर्सेसहरूको स्यालेरी ओभरअल कम हो है, त्यो हामीले मान्नुपर्छ र हामीले त्यो कुराहरू कन्सर्न पनि हो। हाम्रो हस्पिटलमा मिनिमम नर्सेसहरूले पाउने चाहिँ नि 81,500 रुपियाँ हो है।
हो,
त्यो बाहेक त्यहाँ नर्सेसहरू छन्, कसैले 50,000, 60,000, 80,000, 90,000सम्मको पनि स्यालेरी लिनुहुने नर्सेसहरू छन्। तर बेसिक कुरा चाहिँ नि के भयो भने स्टाफ नर्स जो चाहिँ नि भर्खर जोइन गरे हुन्छ, जोइन गरेको नर्सेसहरूको लागि 21,500 रुपियाँ कम भएको हो कि होइन भनेर म पर्सनली भन्दाखेरि यो कम त हो है। यसले गर्दाखेरि हामीले अलिकति एड्रेस त गर्नै पर्छ भन्ने इस्यु हो होइन, र यसको लागि हामीले पहल पनि गरिराखेका हो कि। र त्यो बिचमा अस्तिको आइतबारको दिनमा हाम्रो लक्ष्मी तिहारको एक दिन अगाडि, लक्ष्मी पूजाभन्दा एक दिन अगाडि हाम्रो बहिनीहरू आउनुभयो मलाई भेट्नलाई। अनि उहाँहरूले चाहिँ नि एउटा मलाई एप्लिकेसन दिनुभएको छ यहाँ सबैको सिग्नेचर गरेर, र त्यसमा चाहिँ नि 11-12वटा मागहरू राखेर दिनुभएको छ। अनि मैले त्यो हेरिसकेपछि म तपाईँहरूसँग आजै कुरा गर्छु, अहिले नै कुरा गर्छु भनेर अब 100-150जना हुनुहुन्थ्यो, मैले यो कुरा यो रुममा कुरा गर्ने त भएन, मैले उहाँहरूलाई माथि मिटिङ हलमा जानुहोस्, म त्यहाँ आएर कुरा गर्छु भनेर भने। त्यति बेला मैले के भने भने अब भोलिदेखि तिहारको छुट्टी छ है, यो कुराहरू हामीले बोर्डमा पहिला पनि उठाइराखेका हो। भोलिदेखि तिहारको छुट्टी छ, तिहारको छुट्टी सकिसकेपछि बोर्ड अफ डिरेक्टर्सहरूको मिटिङ हुन्छ। यो मैले मात्रै डिसिजन गर्ने कुरा त होइन नि त, बोर्ड अफ डिरेक्टरले डिसिजन गरिदिनु पर्यो होइन। अनि बोर्ड अफ डिरेक्टर्सको मिटिङ हुन्छ, तिहार सकिसकेपछि छुट्टी त सकिनु पर्यो। हिजोदेखि मात्रै हाम्रो हस्पिटल खोलेको हो छुट्टीपछि। अनि उहाँहरूलाई चाहिँ नि मैले त्यति टाइम चाहिँ नि मलाई कुर्दिनु, हामी पोजिटिभ छौँ है यसको लागि भनेर मैले त्यति बेला भनेको। मेरो कुराहरू बोर्ड अफ डिरेक्टर्ससँग, चेयरम्यानसँग त्यति बेलै भइसक्यो। र हाम्रो चेयरम्यान हुनुहुन्छ इन्जिनियर दीपक कुँवर सर, अनि उहाँ पनि ए यो नर्सेसहरूको यसलाई त एड्रेस गर्नुपर्छ है, गभर्मेन्टले कति भनेको छ 34,790 रुपियाँ होइन भनेर भनेको छ, त्यति नै पुऱ्याउनुपर्छ भन्ने कुराहरू हामीले त्यति बेलै डिसिजन गरिसक्यौँ, त्यति बेला डिसिजन गरिसक्यौँ। त्यो बाहेक पनि हामीले नर्सेसहरूलाई मात्र एड्रेस गरेर हुँदैन यसमा, फेरि हामीसँग अरू प्यारामेडिक्सहरू पनि छन्, हामीसँग रेडियोग्राफर छन्, हामीसँग प्याथोलोजीमा काम गर्ने स्टाफहरू छन्, हामी कहाँ फ्रन्ट डेस्कमा काम गर्ने जो अहिले आन्दोलनमा गएको छैनन्, फ्रन्ट डेस्कमा काम गर्ने स्टाफहरू छन्, क्यासमा काम गर्ने स्टाफहरू छन्। हामीले एड्रेस गर्ने बेलामा त खालि यो आन्दोलन गर्ने ग्रुपलाई मात्र त गरेर भएन नि त, हामीले त सबैजनालाई गर्नुपर्छ। यो सबैजनालाई गर्नको लागि त हिसाब किताब त गर्नु पऱ्यो नि त, कतिजना स्टाफ छ, कतिजनालाई कुन हिसाबमा स्यालेरी दिने। जस्तै स्टाफ नर्सेसहरूको यो 34,790 रुपियाँ मिनिमम दिनुपर्छ भन्ने कुरा त हामी भइ नै सकेका छौँ क्या। त्यो बाहेक पनि उहाँहरूको अरू मागहरू छन्, यो मागहरू हामीले सबै नै फुलफिल गरिसकेका छौँ। मेरो एउटै मात्र क्वेसन चाहिँ नि के हो भने उहाँहरूले मलाई यो जुन चिठी दिनुभयो, चिठी दिइसकेपछि हामीले यो माग सम्बोधन गऱ्यौँ कि गरेनौँ भन्ने कुराहरू बसेर पहिला छलफल गरिसकेपछि ल सम्बोधन नभएको हो भने आन्दोलन गर्ने हो, सम्बोधन भएको छ भने आन्दोलनमा किन जानु पर्यो त?
ठ्याक्कै डाक्टर साहब, रोकेँ।
हजुर
हिजो तपाईँको बिच वार्ता त भयो, तर चाहिँ मौखिक रूपमा भन्नुभयो भन्ने कुरा आयो कि लिखित रूपमा भनेपछि त पुगिहाल्छ, हामी निस्किहाल्छौँ, किन यसो गर्छौँ र मौखिक रूपमा चाहिँ उहाँले भन्नुभयो तपाईँको सम्बोधन हुन्छ, लिखितमा भन्नु भएन, त्यो विश्वास भएन भन्नुभयो उहाँले।
उहाँहरूले एक हप्ता अगाडि हामीलाई दिनुभएको हो नि, हामीले त्यो बिचमा होमवर्क गरिराखेका छौँ नि त। हामीले त्यो होमवर्क गरिसकेपछि हामीले उहाँहरूलाई के भन्यौँ भने उहाँहरूको दुईजना संयोजक भनेर यसमा जसले संयोजक भनेर आउनु भएको छ हामीले त उहाँहरूलाई बोलाउने हो नि त, कुरा गर्न आउनुहोस् भनेर। उहाँहरूलाई हामीले शनिबारको दिनमा बिहान शनिबारको दिनमा कुरा गर्न आउनुहोस् हामीसँग, अनि हामी चाहिँ नि पोजिटिभ छौँ भनेर भनेको। हामी आएर यहाँ कुरिराखेका छौँ अफिसमा, उहाँहरूले खबर पनि गर्नु भएन, आउनु नै भएन।
शनिबार अस्तिको
शनिबारको दिनमा आउनु नै भएन है। उहाँहरूले एकैचोटि भोलि कुरा गर्छु भनेर भन्नुभयो। हाम्रो एक्सपेक्टेसन के थियो, उहाँहरू आउनुहुन्छ, अब कुरा गर्छौँ, हामीले तपाईँहरूको मागहरू यसरी पुरा गरिदिएका छौँ भनेर। उहाँहरूको माग हामीले के के पुरा गरिदिएका छौँ, उहाँहरूले त्यो जुन स्यालेरी भन्नुभएको छ मेन इस्यु नै त्यही हो, त्यो हामीले हुन्छ भनिसकेका छौँ, हुन्छ भनिसकेका छौँ।
त्यही छ।
अब यो त मैले म्यानेजमेन्ट लेभलबाट मैले भने होइन, मैले यो कुरा चेयरम्यानसँग डिस्कस गरेर भनेको हो। यसको लागि मैले बोर्डबाट त इन्डोर्स गर्नु पऱ्यो नि, माइन्युटिङ त गर्नु पऱ्यो नि। माइन्युटिङ गर्नको लागि बोर्ड त बस्नु पऱ्यो होइन। त्यो बोर्डको मेम्बर्सहरू बोलाउनको लागि पनि मिनिमम 24 घन्टाभन्दा अगाडि खबर गर्नुपर्छ भन्ने नियम रहेछ होइन। त्यसैले खबर भइसकेको छ, भोलि बोर्डको मिटिङ बस्छ, बोर्डको मिटिङले यो पास भनेर गरिदिइसकेपछि अनि मैले दिन पाएँ नि त।
ए ठ्याक्कै डाक्टर साहब, म रोकिहालेँ। त्यसो भए चाहिँ हिजोको बैठकमा हजुर पनि हुनुहुन्थ्यो।
मैले कन्डक्ट गरेको हो नि त। म आफै, म एज अ मेडिकल डाइरेक्टर म त अथराइज पर्सन हो नि त, मैले अथराइज भएको पर्सनले
त्यसो हो भने फेरि हो नि, तपाईँले मात्रै त्यसो मात्रै नभएर उनीहरूकै पीडा बुझ्ने, उनीहरूसँगै सँगै हुने हो तपाईँ।
उनीहरूसँगै छु भाइ, मैले उनीहरूकै सपोर्टमा उनीहरूकै कुरा लिएर मैले बोर्डमा गएर कुरा गरेको हो नि। म त उनीहरूको अगेन्स्टमा किन जानु हो र?
भनेपछि भोलि बोर्डको बैठक बस्यो भने र निर्णय गर्यो भने चाहिँ पर्सिमा त्यो स्यालेरीको विषय त टुङ्गिहाल्छ।
मैले उहाँहरूलाई भइसक्यो हो, कुरा भइसकेको छ। मैले उहाँहरूलाई के भनेको भने बोर्डको मिटिङ बस्छ, मैले आज तपाईँहरूलाई भने यो कुरा होइन, यो कुराले मैले सम्बोधन गरिदिइसकेको छु, तर तपाईँहरूले रिटर्नमा मागेको चाहिँ मेरो अथोरिटी छैन। त्यसैले तपाईँहरूलाई मैले भने एज अ मेडिकल डाइरेक्टर मैले भने तपाईँहरूलाई, त्यसैले मेरो तपाईँहरूलाई रिक्वेस्ट चाहिँ नि के हो भने बिरामीलाई असर हुन्छ तपाईँहरूले आन्दोलन गरिदिनु भयो भने,
बिरामीले असर हुन्छ, अस्पतालको रेपुटेसन खराब हुन्छ। अब मेन्टल्ली चाहिँ नि बिरामी उपचार गर्न पो आएको हुन्छ, मेन्टली टर्चर हुन त आएको हुन्छ उनीहरू पनि।
रेपुटेसन खराब भइसक्यो भने त्यही त हो, त्यही भने मैले अनि उहाँहरूलाई के भने भने हिजो मैले तपाईँलाई रिटर्न चाहिँ म दिन सक्दिनँ, तर मलाई एक हप्ता टाइम दिनुहोस्। मैले टाइम त माग्न पाएँ नि, मलाई एक हप्ता टाइम दिनुहोस्, म एक हप्तामा बोर्डको मिटिङ पनि बस्छ र तपाईँहरूको यो जुन माग छ यो कार्तिक 1 गतेदेखि, जुन गएको कार्तिक 1 गतेदेखि लागू हुने गरेर हुने हो है भनेर क्लियर गरिदिएको छु,
भनेपछि हजुरले अन्त्य रेकर्डिङ भनिरहनु भएको छ कि कार्तिक 1सम्म
अन the record भनेको छु। हो, कार्तिक 1 गते, अस्ति गयो कार्तिक 1, आज कति गते हो?
आज 10 बजे।
10 गते। कार्तिक 1 गतेदेखि लागू हुने गरेर है उहाँहरूको यो हुन्छ भनेर मैले हिजो क्लियरली भनिदिएको छु। तर यो भन्नुभन्दा अगाडि, यो आन्दोलन गर्नुभन्दा अगाडि मिटिङमा त बस्नु पऱ्यो नि त। मिटिङमै नबसिकन हामीले के डिसिजन गरेको छ भनेर उहाँहरूलाई थाहा नै छैन।
होइन, जस्तै तपाईँले अघि नै भन्नुभयो एक हप्ताको समय माग्नुभयो, दिए उनीहरूले पनि, जस्तो अघिल्लो आइतबारको कुरा र यो आइतबारसम्म आउँदाखेरि फेरि अझै तपाईँले एक हप्ता माग्दाखेरि पनि अविश्वास भयो भने
होइन, त्यो बेला छुट्टी भयो नि त, छुट्टी भयो नि, छुट्टीको टाइममा हामीले त काम गर्न सकेनौँ नि त।
त्यो बिचमा तपाईँले चाहिँ भनौँ न समिति
हाम्रो आइतबारसम्म लास्ट डेट थियो होइन। मैले आइतबार जुन दिन उहाँहरूले दिनुभएको थियो तिहारको एक दिन अगाडि 1:30 बजीतिर आउनुभएको थियो यहाँ, त्यही दिन नै मैले उहाँहरूलाई एड्रेस गरेँ कि मलाई तिहारको छुट्टी सिद्धिन देऊ, त्यसपछि बोर्ड अफ मिटिङ्स डिरेक्टर्सहरूको मिटिङ राख्छु, तिमीहरूको यो कुरा एड्रेस गर्छु भनेर, यति दिने हो भनेर।
भनेपछि ठ्याक्कै अब यो लामो लम्बे टाइम कुरा गर्नुभन्दा पनि ठ्याक्कै कन्क्लुजन भन्दाखेरि चाहिँ अबको एक हप्ताभित्रमा चाहिँ तपाईँहरूले एउटा डिसिजन, एउटा निर्णय गर्नुहुन्छ
हाम्रो निर्णय भइसक्यो कि हाम्रो निर्णय भइसक्यो, खालि बोर्डको एउटा सिग्नेचर माइन्युटिङ मात्रै बाँकी छ।
भइसकेको छ। अब बोर्डले निर्णय गरेर मात्र बाँकी नर्सहरूको माग पुरा हुन्छ, उनीहरू यसरी हडताल जस्तो आउँदैन।
मलाई त्यो मैले जरुरी नै छैन, जरुरी नै छैन। उहाँहरूले जुन हामीले जुन कुराहरू डिसिजन गरेका छौँ त्यो डिसिजन उहाँहरूलाई थाहा नै छैन कि उहाँहरूलाई हामीले भन्ने मौकै पाएनौँ। त्यसैले हिजो हामीले उहाँहरूलाई सबैजनालाई बोलाएर भन्यौँ, उहाँहरूको त्यो एउटा स्यालेरीको इस्यु 34,790 रुपियाँ त्यो अप्रुभ भइसकेको छ।
फेरि यो के आयो हुनुहुन्छ भने बिचरा उनीहरू त आन्दोलन यसै पनि आइहाल्यो, हुमिहाले होइन, हुमिहाले भयो कि अस्पतालको विरुद्धमा गए जस्तो भयो। अनि भोलि हामीले नेगेटिभ तरिकाले हेर्ने भयो कि निकाल्ने भयो कि अब मिसबिहेभ गर्ने भयो कि भन्ने जस्तो पनि उनीहरूको त्रास पनि छ। हिजो पनि त्यो बैठकको सन्दर्भमा पनि, छलफलको सन्दर्भमा पनि अलिकति पर्सनल बाई पर्सनल कुरा पनि गर्न खोज्नुभयो भन्ने कुरा नि आयो। त्यसो चाहिँ प्रशासनले वा हजुरको मातहत भएको हिसाबले त्योतिर पनि ध्यान राखिदिनु पर्ने कुरा।
हेर्नुहोस्, म मेडिकल डाइरेक्टर भएको 4 वर्ष भयो अहिले है। तपाईँहरूले अब अहिले हामी कहाँ जतिजना पनि स्टाफहरू छन्, एकजना स्टाफलाई सोध्नुहोस्, डाक्टर विनोदले तिमीहरूलाई कहिले ठुलो स्वरमा कराएको छ भनेर मात्रै, गालीको कुरा छोडिदिनुहोस् है। कुनै पनि स्टाफलाई गएर सोध्नुहोस्, यदि उनीहरूले डाक्टर विनोदले एकदम ठुलो स्वरले कराएको छ भनेर भन्यो भने म त्यसको लागि चाहिँ नि के गर्नुपर्ने म गर्छु है।
अरू अरू त छैन। ठिक छ सर, हजुर अन्तमा
मैले अब त्यसैले मैले भन्न खोजेको के भने स्टाफहरू नभइकन अर्गनाइजेसन चल्दैन है।
चल्दैन, खुसी नभइकन पनि राम्रोसँग चल्दैन।
मैले प्रत्येकचोटि उनीहरूलाई भनिराखेको के भने तिमीहरू स्टाफहरू नभइकन अर्गनाइजेसन चल्दैन र स्टाफहरू पनि खुसी स्टाफ चाहिन्छ।
हो हो।
खुसी हुनको लागि मैले तिमीहरूले राम्रो काम गरेको छ भनेर मात्रै पुग्दैन, खुसी बनाउने भने पैसा बाहेक अरू केही पनि होइन, पैसा बाहेक के पनि नै होइन। तिमीहरूको पैसा तलब नबढाएसम्म तिमीहरू खुसी हुँदैन र जति तलब बढाए पनि पुग्दैन फेरि, होइन, जति तलब बढाए पनि पुग्दैन। त्यसैले मैले उनीहरूलाई के भनेको भने तिमीहरूको तलब, तिमीहरूको डिमान्डहरू हामीले एड्रेस गर्ने हो। हाम्रो चेयरम्यान पोजिटिभ हुनुहुन्छ, बोर्ड अफ डिरेक्टर्सहरू पोजिटिभ छन् होइन। यो सबै कुराहरू मैले उनीहरूलाई हिजो एड्रेस गर्नु भनेको कसैसँग कुरा नगरिकन एक्लैले मेरो दिमागले कुरा गरे त होइन नि त। मैले त चेयरम्यानसँग कुरा गरेको छु, कसैसँग अथोरिटी लिएर कुरा गरेको छु भने र मेडिकल डाइरेक्टर जुन यो अस्पतालको एउटा हाइएस्ट पोजिसनमा बसेको मान्छेले भनिसकेपछि पनि ल मलाई रिटर्न नै चाहिन्छ, मलाई रिटर्न नै चाहिन्छ भनेर भनिदिने हो भने कसरी अर्गनाइजेसन अगाडि बढाउन सकिन्छ त?
दर्शकवृन्द, सुनिहाल्नुभयो ग्रान्ड इन्टरनेसनल हस्पिटलका मेडिकल डाइरेक्टर डाक्टर विनोद विदुक्षेको जवाफ। उनका अनुसार भोलि नै अर्थात् कार्तिक 11 गते बोर्डको बैठक बसेर नर्सहरूका सबै मागहरू यथाशीघ्र समाधान गर्ने, सम्बोधन गर्ने हामीसँग उनले प्रतिबद्धता जनाएका छन्। उनी अस्पतालका एक पुराना डाक्टर, त्यसैगरी आधिकारिक व्यक्ति भएकाले आशा गरौँ उनले भिडियोमा भने जसरी आन्दोलनरत स्वास्थ्यकर्मीहरूको माग सम्बोधन गरी समाधान गर्नेछन्। यदि उनले पुनः पछि यो कुरालाई फेरेको खण्डमा भने हामी यसलाई फलोअप गर्दै जानेछौँ, यस विषयलाई गम्भीर रूपमा उठान गर्नेछौँ भन्दै श्रमजीवी सम्पूर्ण स्वास्थ्यकर्मीहरूको उनीहरूले ज्याला, उनीहरूले तोकेको ज्याला पाउनुपर्छ, श्रम पाउनुपर्छ, यसको मजदुरको गरे अनुसारको उनीहरूले फल पाउनुपर्छ, जसको पक्षमा हामी हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि निरन्तर रहनेछौँ भन्दै यस विषयमा सम्बन्धित हस्पिटलले स्वास्थ्यकर्मीहरूको मागलाई आलटाल गरेर आनाकानी गरेको खण्डमा आगामी दिनमा यस कार्यक्रमलाई, विशेष गरेर अर्को कार्यक्रममा हामीले यो विषयलाई फलोअप गर्दै जानेछौँ भन्दै आजका लागि भने सम्पूर्ण युनिटलाई आज्ञा दिन छुटिन्छु। हवस्, नमस्कार।